लास्सो फ्याफुल्ला टासी देले, welcome to my Moon vlog। आज चाहिँ साथीहरू A1 हाट बजारबाट नि, A1 हाट बजार गएको कि त्यहाँ रायोको साग रहेछ होइन। रायोको साग ल्याएपछि त रायोको सागमा त सुँगुरको मासु त यस्तो बबाल हुन्छ नि त साथीहरू। त्यही भएर मैले चाहिँ सुँगुरको मासु पकाइरहेको छु। हेर्नुहोस् है त, म देखाउँछु तपाईँहरूलाई। ल है साथीहरू, मैले चाहिँ आज ल्या झन्डै उयो भयो। सुँगुरको मासु चाहिँ पर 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 भेट्दैछु, हेर्नु सक्नुहुन्छ। सुँगुरको मासु आज चाहिँ A1 हाट बजारबाट चाहिँ रायोको साग ल्याएको छु नि त, त्यही भएर चाहिँ मजाले पर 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 सुँगुरको मासु भुट्दैछु साथीहरू। हेर्नु सक्नुहुन्छ, रातो रातो पनि भइसक्यो। डढेको जस्तो देख्छ कि, तर यो रातो भएको डढेको होइन है साथीहरू। यस्तो मिठो लाग्छ कि रायोको सागमा पोर्क बेली। हेर्नु साथीहरू, पोर्क बेली अरे यस्तोलाई भन्दो रहेछ नि त होइन साथीहरू, पोर्क बेली। हजुर छोरी, पानी भित्र छ त बेबी, म यहाँ सब्जी पकाउँदैछु नि त, एकछिन होल्ड गर न बेबी। मेरो छोरीले मलाई बोलाइरहेको छ साथीहरू। अब त्यो पर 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 भुटेको म सबै मसलाहरू लगाएर तपाईँहरूसँग भेट्छु है त। साथीहरू, मैले चाहिँ यहाँनिर रायोको साग पनि लगाइसकेँ। रायोको साग लगाएर चाहिँ पकाएको चाहिँ मिठो लाग्छ मलाई चाहिँ। मैले चाहिँ अर्को सब्जी पनि पकाएको चाहिँ त्यो साग देखेर चाहिँ मैले चाहिँ चुवाचे पकाएको है साथीहरू। बकको मासुभन्दा पनि यो चुवाचेको मासु मिठो लाग्छ क्या रायोको सागसँग, त्यही भएर चाहिँ म चाहिँ पकाइरहेको छु। फाइनली साथीहरू, मेरो चाहिँ सब्जी पाक्यो। हेर्नुहोस् है, मैले साग चाहिँ डल्लो डल्लै लगाएको। यो चाहिँ सिजन बिनाको साग हो कि, त्यही भएर यस्तो हुन्छ है साथीहरू। ठुलो ठुलो पत्ता चाहिँ हुँदैन भनौँ न। खानुपर्छ साथीहरू, जस्तो भेट्छ त्यस्तै खानुपर्छ होइन, कन्ट्रोल गर्नुपर्छ। जस्तो भेट्छ त्यस्तै खानेवाला छु साथीहरू। साथीहरू, म चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ म अचार बनाउनु लागेकै। डल्ले खुर्सानी कति धेरै छ हेर्नुहोस् है। पिरो बनाएर अचार बनाउने हो। मुला यहाँ काटेर ठिक्क पारेको छु। मुला पनि ल्या के भएर बत्ती मार्यो? राति भएको छ साथीहरू, राति। रातिको कति बज्यो आज? कति बज्यो टाइम?
13 बज्यो, 13।
9 बजेछ, 9। कसरी बज्छ 13 चाहिँ?
13 बज्यो है, 13।
13 बज्यो अरे साथीहरू, 13, 9 बज्यो। रातिको 9 बज्यो, भात खाएको छैन आज। कसरी ओइ अचार आउँछ होला हौ खुर्सानी टिप्दाखेरि। के छ आमा, हालखबर ठिक छ?
आयो, टाउको दुखेको छ नि हौ, के गर्नु र?
टाउको दुखेको छ।
हाल खबर त हाल
अघि मैले प्यानाडोल किनेर ल्याएको थिएँ त,
ल्याएको अहिले खानुपर्छ नि।
खानु कि?
साह्रो परेको छ हौ टाउको दुखेर।
टाउको दुख्यो अरे हौ माई मदरलाई टाउको दुख्यो। ए टिम्बुर लाउनै बिर्सेछु। आपा अचार खानुहुन्छ? साथीहरू, यो टिम्बुरको चाहिँ यो चाहिँ भुटानबाट ल्याएको कि
अस्तिको टिम्बुर त्यति हो।
यति हो सिद्धिन, जहिले खान्छ, जहिले अचारमा लगाएर यत्रो यत्रो।
आमामामामामा, खाइ भातहरू रहेछ यिनीहरूले त पाल्नु नसक्ने रहेछ, यिनीहरूले त पाल्नु नसक्ने रहेछ।
यो टिम्बुर नि म पहिला पहिला कसो गर्थेँ नि आमा, टिम्बुर के अरे ओखलीमा मैले अचार खाने ओखलीमा टिम्बुर कुटिदिएको छ भने यो ओखली नै झटाइदिन्थेँ म, त्यस्तो गनाउँथ्यो, मलाई मनै पर्दैन थियो। अहिले चाहिँ खान्छु, अहिले चाहिँ खाने बानी भएको छ।
के थोकले पुग्नु छोड्यो अनि अब त नसक्ने रहेछ पाल्नु।
पहिला पहिला नखानेहरू पनि सबै खान्थ्यो। के गर्दै आउँदैछ एउटा चाहिँ फेरि
हामी पनि पहिला त्यस्तै आमाले जाँड खाँदा लात्ताले हान्थेँ मैले, अहिले मै खान्छु जस्तो।
खाएर पनि खानु छोड्यो होइन।
कहाँबाट आयो जाँड रक्सीको कुरा चाहिँ फेरि यहाँ भात खाने बेलामा? जाँड रक्सी खायो भने त सिधै किक आउट साथीहरू।
के अरे?
जाँड रक्सीले गर्दा जिन्दगी भ्यार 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 हुन्छ, जिन्दगी भ्यार भ्यार हुन्छ।
के हो?
छैन।
शत्रुहरू निच्च पारेर दाँत देखाउने मात्रै हुन्छ साथीहरू। शत्रुभन्दा पनि
दाँत देखायो कि मुख देखायो?
दुश्मन के अरे आमा? दुश्मन के भन्छ दुश्मनलाई? शत्रु। दुश्मन खोज्नु नि साथीहरू, टाढो जानु पर्दैन, आफ्नै आफन्त हुन्छ भने त त्यस्तै भएको छ मेरो जिन्दगीमा। त्यही भएर यो जाँड रक्सी खानु हुँदैन साथीहरू। यो जाँड रक्सीले बिहार बनाउँछ, जिन्दगी बर्बाद।
कार्टन त यताउति पनि छ है, कार्टन त भोलि बिहान नभिजाउनु नि त, बादमा लाउनु।
भोलि
साथीहरू मैले चाहिँ मुलाको अचार पनि बनाइसकेँ, हेर्नु सक्नुहुन्छ है। कुच्चाएर बनाएको, खुर्सानी धेरै लगाएर मिठो लाग्छ क्या यस्तो टिमुरको अचार।
होइन नि, अर्को हेर्छु बोलाएर।
कस्तो मिठो बास्ना आयो, मोक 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 टिमुरको बास्ना होला कि, कस्तो मिठो बास्ना आयो। अब खाना खाने बेलामा भेटौँ है साथीहरू।
खायो त।
यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी रहेछ अचार, मुलाको अचार। यहाँ हेर्नु साथीहरू, म भन्छु, यहाँनिर चाहिँ दाछी, यहाँनिर चाहिँ सुँगुर र रायोको साग, यहाँ छ बफको करी।
डल्ले खुर्सानी।
जानु जानु के भन्छ नानीले। यहाँ छ बफको करी।
के भयो?
म चाहिँ यो आज नखाने मलाई, किनभने यो मेरो बेस्ट हो नि त, चुवाचे बेस्ट हो कि, त्यही भएर मैले चाहिँ यहाँ चुवाचे लिएको छु एक बोकेको।
जाऊ। म आएको नि। म आएको के खान्छ?
अरू सब्जी चाहिँ म कुनै खाँदिनँ, यो चुवाचे खान्छु। अनि यहाँनिर चाहिँ अघि मैले बनाएको अचार, अचार त खानु पऱ्यो नि साथीहरू। आम्मा कस्तो मिठो बास्ना आएको, वर वर यहाँ राखिदिनु पऱ्यो विकासलाई अचार। अचार। अनि यहाँनिर तिनवटा डल्ले खुर्सानी पनि छ साथीहरू, एउटा डल्ले। लु लु है, खाना खानु सुरु गरौँ है साथीहरू। यो रायोको साग देखेर पकाएको क्या मैले चाहिँ चुवाचे। आज बेलुका भइसक्यो, पकाउँदा पकाउँदा रात पऱ्यो साथीहरू, 10 बज्न आँटिसक्यो बेलुकाको। लु है आउने खाऊँ।
रायो साग पनि
के भन्छ, के आइप्याड बिग्रियो अरे? लु खाऊँ भात।
रहेको साग आयो, आसामको रायो पकायो खायो। अब
ए सब्जी खाऊँ। डल्लै हाल्दैछ साग। यो सिजन बिनाको साग हो कि साथीहरू, त्यही भएर यस्तो हुन्छ क्या, सानो सानो नि। सिजनमा कत्रो कत्रो हुन्छ नि साग।
हाम्रो कत्रो कत्रो थियो त नाकमा जत्रो। खै त्यसको बिउ राखेको छ नि साथी। यी रायोको सागको पनि सुप खानुपर्ने रहेछ हौ, हड्डी हड्डी रहेछ।
अचार पनि छैन। कस्तो छ यो?
भर्खर खाँदैछु।
खारै भयो। उतापट्टिको साइडमा राख्नु न।
यसरी खानुपर्छ होइन, कम टु कम।
भाँडाको भात चाहिँ यहीँ ल्याउने बेला भएको छ। छुरी सक्नु आँट्यो मेरो त।
यहाँ हेर्न सक्नुहुन्छ गाइस।
के गफ गर्नु हौ? चिसो भएछ नि हौ।
राति भात खानु हुँदैन भन्छ त अरू। हामीले राति भात खाएको।
अल्छीहरूले भन्छ नि त, पकाएर खानु जाँड छैन।
राति भात नखानु अरे क्या, अब त्यो बेलुकाको भात 5 बजेसम्ममा खाइसक्नु अरे।
त्यो कार्तिक मङ्सिरहरू त्यसो भन्छ नि।
भोलि आयो भने नि चटपटे बनाएर दिनु, अनि त्यताको माटो ओसारिसक्नु। मैले बुद्धि ल्याएर बोला।
कुन?
छैन, सेतै छ।
अहिले स्याम्पू लगाएको।
स्याम्पू लगाएको, स्याम्पू कि कालो?
कालो।
देख्दैन त्यस्तो छ। कालो स्याम्पू लगाएको। गम कि गम खाँदैछु है।
धराने सुँगुर कालो बुङ्गुर। धराने कालो।
यसलाई पोर्क बेली भन्छ नि। औ, कति खोकेको। यसलाई चाहिँ पोर्क बोली, बेली हो कि बोली। धरानको सुँगुर क्या मिठो हुन्छ, मैले थुक्पा खाएको कि भेलेटारमा। खतरा बबाल भएको छ।
खाएछ नि त भात आज त।
अझै काठमाडौँको रातो सुँगुर मिठो हुन्छ नि।
भेलेटार अनि धरान। दामी। थुक्पा दामी लाग्यो मलाई थुक्पा।
भेलेटारमा त्यो सिसा भएकोमा चढ्यो।
कस्तो सिन्का भएकोमा?
तेरिका।
त्यो भेलेटारमा? अनि त्यो त म आएर पछाडि पो बनिएको त।
हो र?
त्यो ओपनिङ भएको त झन्डै एक वर्ष मात्रै हुँदैछ होला भर्खर।
त्यो ग्लास हाउस, ग्लास भएकोमा।
विकास, भात खाइसकेर अलिकति भात बसाउनु ल।
Okay, okay.
कहिले साथीहरू, कहिले भाँडाभरि भात उब्रिन्छ होइन, आज त पुगेन, सब्जी मिठो भएर मैले पनि धेरै खाएँ नि त। खप्पी खप्पी।
मलाई पुगेन अनि ग्यास्ट्रिक भयो।
काममा चाहिँ के भएर भात नलगेको?
सब्जी देख्दै उराट लाग्यो भने।
के को उराट लाग्छ? सब्जी राम्रै छ त अनि। रिस उठ्छ म त यस्तो गऱ्यो भने त। सुँगुरको मासु पकाएर राखिदिएको साथीहरू कि सब्जी देख्दा उरुट लाग्यो भने अहिले चाहिँ किन आएको?
होइन, त्यो
गर्मीले गर्दा नखाएको अरे भात काममा।
पालै पिलो भयो त दुईजना फेरि।
न। मार्गी लाग्दा चाहिँ दाँची खानु हुँदैन।
छुर्पी दहीहरू दुधहरू खानु हुँदैन, झन् उयो हुन्छ।
र?
त्यो चाहिँ झन् उयो मार्गीको उयो दुश्मन।
हामी त बेलुका बेलुका जहिले दुध पकाएर खान्थ्यो नि त, अनि त्यही भएर अब नखाने। म एक्लै भयो, आपा आपा र म खान्थ्यो, आपा म बिहान। आज कस्तो मिठो भयो सब्जी मलाई। म दुई थाली भात खाएँ। मिठो सब्जी। मिठो भयो?
अँ।
कसले पकाएको त?
मङ्गली
को हो पकाउने?
मङ्गली माया चापागाई।
अगाडि साथीहरू अगाडि।
यो सुकुटी सुकाएको ठिक्कै मिठो भएछ।
के को सुकुटी?
सुँगुरको।
सुँगुरको?
यो सुकुटी हो?
यो दाछीमा हालेको।
ए।
होइन, यो दाछीमा हालेको सुकुटी होइन।
यो।
होइन, मैले त दिएको आपालाई।
के हो त?
मासु नै हो। मैले कि मासु बोइल गरेँ होइन पहिला, अनि त्यहाँदेखि झिकेर आपालाई दिएँ। अनि यो मजाले भुटेको क्या अनि। त्यही भएर मिठो भएको होला। आपाले बोइल नगरिकन पकाउँछ नि त एकै तालमा। मैले चाहिँ मजाले बोइल गरिदिएँ।
स्मेल गर्ने गर्ने मिठो भयो।
म त मन पर्दैन।
हामी प्योर भोटे हो नि त।
मलाई चाहिँ सादा दाछी मनपर्छ। मलाई मासु हालेको दाछी मन पर्दैन। यसलाई खासै भने एमा दाछी भन्छ, होइन?
एमा दाछी हो नि, हो नि त। अब यो त यो घरमा बनाएको त पेमा दाछी हो।
होइन, यसको नाम चाहिँ, यसलाई चाहिँ खासै भने यस्तो यस्तो पाराको दाछीलाई चाहिँ एमा दाछी भन्छ क्या।
अँ।
अन्त अहिले चाहिँ अँ अरे। पुरा डिबेट चल्छ साथीहरू खाने बेलामा पनि। पहिला पहिला त नि साथीहरू, भात खानु त 1 महिना 15 दिनमा एकचोटि मात्रै जुर्ने क्या, यसरी सँगै बसेर भात खानु। कहिले कहिले सँगै बस्दाखेरि कि पाहुना जानुपर्ने, पाहुना गएको बेलामा चाहिँ सँगै बसेर खानु पर्थ्यो होइन, नभए चाहिँ नेभर।
नभए त ग्यास्ट्रिक हुन्छ।
खाएर क्या त्यो चाहिँ। अहिले चाहिँ राम्रो भएको छ होइन? अहिले सँगै भात खानुपर्छ नि त होइन?
होइन, होइन।
नभए त भात खाने बेलामा पनि साथी हुँदैन। गर्नु। ल साथीहरू, हामी चाहिँ यस्तै हो, गफ गर्दै गर्दै। कहाँ कहाँ खानु न, गफ गर्दै गर्दै खाइसक्यौँ आजको डिनर चाहिँ। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो? तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु।